गो। हुन्छ, राम्ररी बस्नुहोस् मामाइजू। ओए, ओए, ओए। ओ भाइ, ओ भाइ साहब, त्यो कुदेको हेर न। कहाँबाट जानु भैया? के हामी यो खोलालाई पार गर्न सक्छौँ होला त? ओइ, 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 ओइ। ओइ, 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 नजा। ओइ, ओइ। ओइ नानी, के छ तेरो हाल खबर? आँटै गर्छौ भने चाहिँ हामी पनि राजी हो फेरि। सरस्वती! के गरेको? जा। पगसे हो, यो चाहिँ पगसे। देख्न सक्नुहुन्छ, 5 करोडकोमा। कस्तो कस्तो छ अबिन सर?
एकदम आम्माम, खसी त एक नम्बर रहेछ त, होइन भाइ?
हेलो, गुड मर्निङ सबैजनालाई, वेलकम छ यो सेकेन्ड भ्लगमा। अनि म अहिले चाहिँ माउलामा छु। अनि मेरो आजको भ्लग चाहिँ माउलाबाट सुरु हुन्छ, माउलाको घरबाट। अनि तपाईँहरूले हाइलाइट देखेरै थाहा पाइसक्नु भएको छ आजको भ्लग के कस्तो हुनेछ भन्ने कुरा। अनि होप you will enjoy. अनि अब भनौँ न, यो अब चाहिँ म बिहानै उठिरहेको छु। अब उठेपछि अब खाजा नास्ताहरू खानुपर्ने हुन्छ। त्यसपछि हामी चाहिँ एउटा भाइसँग घरतिर जानेछौँ आज। Okay, keep watching. Good morning है मैजू। Good morning. लजाउनु भएको, लजाउनु भएको। हिजो बेलुका अनि ओइठन भएर नि त, अनि यसलाई बेलुका ऊ भाइलाई खै म यता फोन हेरिरहेको रे, उसलाई चाहिँ पुरा ओइठन परिरहेको रे, न बोल्न सक्छु, न के अरे कराउन सक्छु, न आँखा खुल्छ, म चाहिँ ओइठन परिरहेछ, यता दाइ चाहिँ र फोन हेर्दैछ भनेर अघि गुनासो गर्दै थियो। आज चाहिँ त्यस्तो घाम लागेको छैन, धुमिरहेछ, त्यही भएर अब घर फर्किनु पर्ने। सायद घाम चाहिँ नलागोस्, मजाको समय होस्, मौसम होस्, मजाले जानुपर्छ। ल गाइस, अब हामी चाहिँ मामा माइजूहरूसँग भेटघाट भयो, कुराकानी भयो, टाइमहरू स्पेन्ड गऱ्यो। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ हाम्रो घर। अनि हिँड्ने बेला घाम लाग्यो, ल ठिक छ। अब चाहिँ हामी छोडेर, मामा माइजूलाई छोडेर जाँदैछौँ। ल अब चाहिँ लास्ट ल उसो। ल हुन्छ, राम्ररी बस्नुहोस् मामा माइजू। अब पछि भेटौँला, दसैँतिर हुन्छ होला। ल ल ल, हुन्छ, हस्, नमस्ते, राम्ररी बस्नुहोस् है। ल ल ल।
दिन चाहिँ के फेरि खोला त मिना बाइक लु आमा लु आ। सिसेको मामा लठेक लठेक बमे सानी युम तमेको 2 दिन बक्ता कुम कुम तमे बक्ता बोक्सी खाने बक्से नाच्चे इप्से बोक्से।
हुन्छ ल, बस्नुहोस् है, हामी गयौँ, बाई बाई। हस् हस्, हुन्छ। चलेको ल, हामी चाहिँ।
हुन्छ।
घर चलेको ल। ओइ, सामान त बिर्सिनुहोस् नि केही।
झक्झक फोन प्याकेट।
ल, ठिक छ, अब हाम्रो यात्रा सुरु भयो। ढ्याक ढ्याक ढ्याक। ऊ त्यो पारीबाट जानुपर्छ फेरि अस्तिकै बाटो। Let's go. मामा घर यस्तो छ। अब गाउँतिर सबै सुनसान छ यार। यत्रो गाउँ छ, ठुलो गाउँ त गाउँ ठुलो छ नि। अब यी यस्तो घर बनाएछन्, तर के गर्नु, मान्छे छैन घरमा दुईजना बाहेक। जहाँ पनि गाउँतिर शून्य भयो। सेर्ना हेरिहालौँ न त। हो, त्यही हाम्रो चिसोङगढीको के भन्नु, गाउँपालिकाको कार्यालय चाहिँ त्यस्तै छ सब। अब सबै गाउँको विदेश नजाने त कुनै गाउँ छैन होला सायद। के गर्नु, नेपालमा रोजगार आउँछ कि भनेको, नयाँ नयाँ शासन सुरु भएको छ, नयाँ मान्छेहरू आछन्, केही हुन्छ कि भनेको हो नि। अनि हाम्रो यता सर चाहिँ के भन्छ, हाम्रो सरको चाहिँ प्लान थिएन, उहाँ आज एक दिन बसेर जाँदै हुनुहुन्छ। स्कुल, उहाँको चाहिँ स्कुल थियो, तर पनि आउँदा आउँदै मैले उहाँको के भन्नु, मनै चेन्ज गराइदिएर बस्न लगाएको। मेरो साथी घरमा मार्छ होला, घरमा भनौँ न अब त्यहाँबाट त आएर त्यही दिन फर्किने भनेको थियो उसको चाहिँ, तर आएर बस्यो। अनि हिजो बसेको, एक दिन स्कुल छुट्यो होला।
अहिले धोबी हान्छन् होला है धोबी घरमा।
हान्दैन नि, हान्दैन।
तर ठिक छ, अहिले नबसे कहिले बस्ने त होइन? यत्तिको उमेरमा नबसे कहिले बस्ने त? घाम चाहिँ मस्त लागिरहेछ यार। अहिले यति आउन नै के भन्छ, ढाड पोलिसक्यो। यो डाँडै डाँडा गएर अस्तिकै खोला हो यो। खडेरी लागेको रहेछ सब गाउँमा, न ठिटी देखिन्छ न ठिटा। अब हामी जस्तो बेरोजगारहरू चाहिँ कहिलेकाहीँ यसरी अब गाउँहरू भिजिट गर्दै गर्दा चाहिँ र छैन नि हौ, आँखा सपिङ नि हुँदैन। कतिखेर पुग्छ के अरे हामी, थाहा छ? कति घन्टामा पुग्छ होला?
अब 3 घन्टामा।
3 घन्टा है, 3 घन्टा लाग्दो रहेछ। अम्बक त रहेछ हेर्दा, ओइ छैन, यो ढिलो खालको रहेछ नि त, पाएकै छैन। 3 घन्टा अब आँखा चिम्मा गरेर हिँड्नु पर्यो, त्यही पुल तर्नु पर्ने हुन्छ। सो डेन्जरस छ।
त्यो त्यहाँदेखि जाने त।
हँ?
ऊ त्यो अर्को पुलदेखि जाने।
कहाँबाट?
ऊ त्यो अर्को।
ऊ तल पनि एउटा पुल रहेछ, अनि कहाँ त्यत्रो पुग्नु हो, अनि यस्तो आएर फेरि यता आउनुपर्छ। हामी यहाँ नजिकै हुन्छ, हामी चाहिँ कि पुग्ने त? नपुग्ने, ठिक छ। हामीसँग त केटीहरू नआउल, हामी त गाउँको केटो परियो, घाँस काट्नुपर्छ, यस्तै छ। हामी त गरिब मान्छे परियो, काम गर्नुपर्छ, गाउँमा दुःख गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, गाह्रो छ। यस्तोमा ओह्रालो हिँड्नुपर्छ, यस्तो हिँड्नुपर्छ। त्यही भएर केटीहरू अलिक होस विचार गरेर मात्रै हेर है, हामीलाई त नहेर। अब यस्तो हिँड्नुपर्छ यस्तो ओह्रालोमा, कहाँबाट जानु, बाटो छैन, अब अर्को बाटो जानुपर्ने हुन्छ। अब अर्को बाटो खोज्दा नि अब नभेटिन सक्छन्, बारीतिरको बाटो हिँड्नुपर्ने हुन्छ। अब यस्तो लाउनु पर्ने हुन्छ गाउँतिर। त्यही भएर हामीसँग नआऊ है नआऊ। कसैले हेर्दैछ भने हामीलाई अहिलेदेखि विचार गरिहालौँ। फेरि आँखा लाउँदै होला यता भाइहरूलाई, गाड्दै होला हामीलाई पनि लास्टमा त। अनि यस्तोमा आएर त कहाँ अनि सकिन्छ त होइन। अब आँटै गर्छु भने चाहिँ हामी पनि राजी हो फेरि। यस्तै हावा आउने हो भने त मजा आउँछ नि। ऊ माथि एउटा चौतारा, यहाँ अर्को चौतारा। हावा खाँदै बस्नुपर्ने हुन्छ एकछिन चाहिँ हामी। हावाले, यो चिसो हावा खाएपछि के हुन्छ अरे?
दिमाग फ्रेस।
के हुन्छ अरे? दिमाग फ्रेस हुन्छ? ठिक छ। चिसो हावा खाएर दिमाग फ्रेस गरेर एकछिन पछि जानु पर्यो अब हामी चाहिँ। ऊ पर पुलमा को रहेछ? सरस्वती! ओ सरस्वती! बोलाऊँ न, को रहेछ? चिच्याए भए खुल्ला छ यहाँ, जति चिच्याए नि केही हुँदैन। ओइ नानी, के छ तेरो हाल खबर? तँ सन्चो छस् होला, मलाई बाल नगर। मैले दिएको पीडाहरू नराख तेरो मनमा, मलाई बिर्सिदेऊ अब आफूलाई खुसी बना। खासमा भन्नुपर्दा त साँचो थिस्, लाग्यो तँलाई खाँदै नखाएको विष। सानी, जा। ल है, हामी खोला आइपुगिसक्यो। अब यो ओह्रालो जानुपर्ने हुन्छ। सुतुतुतुतु खेल्दै सिलिक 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 उतो गर्दै जानु पर्ला है। जा। सिलिलिलिलिली। ओ, यहाँबाट सुतुतु खेल्दै जाऊँ ल। हेर, यहाँबाट क्या सुतुतुतु खेल्दै जाऊँ। ल जा त, हिँड त पहिला। आहा, आहा, बिस्तारै, आम्बो, बिस्तारै गयो त उता। आम्बो। हैट। बिजोग छ नि, बिजोग रमाइलो छ नि। हिँड, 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 हिँड। अडिने होइन क्या यस्तोमा त, अडिने होइन। सलल हिँड। सलल। कुदेको, कुदेको। ए, ढुङ्गा झर्दो रहेछ। ला, ओइ, ओइ। ढुङ्गाले झनै लाग्यो केटालाई।
जुत्ता भरि पस्यो नि मेरो। यो भरि पस्यो। खोला तरेर जाने भनेको के हो? यस्तो छ खोलाको अवस्था। अस्ति यहीबाट तरेर आएको। सक्छ त? खोला यत्रो छ गाइस, यत्रो छ। के हामी यो खोलालाई पार गर्न सक्छौँ होला त? पार गर्न सक्छौँ होला त यो खोलालाई? हँ?
असम्भव।
अघि चाहिँ सक्छ ल, खोलाबाट जाउँ रे कि। सानो छ त नि यो खोला यी। हामी चाहिँ अलिक माथि हेर्न जाँदैछौँ, तर्ने ठाउँ छ कि भनेर। यदि तर्ने ठाउँ छ भने चाहिँ हामी खोला पार गर्ने कोसिस गर्नेछौँ। नुहाएर यहाँ राखेको छ। माछा समाउँदैछ यसले, माछा खोज्दैछ। कत्रो गहिरो छ हौ यो? यत्रो रहेछ। हाम फालौँ के हो? गर्मी पुरै भइदिरहेछ, पौडी खेल्नु पर्यो हामी चाहिँ, पौडी, स्विमिङ, स्विमिङ। कत्रो छ अरे? केही गर्दैन त्यतिले। पौडी खेलौँ ल? नखेल्ने? ए हो। यहाँ धेर बस्यो भने भल आएर बगाउँछ। अब हामी चाहिँ यो खोला तर्नु पर्ने हुन्छ। यस्तो छ खोलाको अवस्था। यताबाट आइज है, यताबाट आइज न।
सकिँदैन है तर्न।
सकिँदैन?
जानु न।
यहाँबाट जा त।
तपाईँ जानु न।
जा न जा। लग्छ है, लग्छ है। ओइ, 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 ओइ। ओइ, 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 नजा। झन्डै बगाएर यसलाई। कत्रो आउँछ अरे?
यति गहिरो रहेछ नि त बिचमा यति लामो।
यस्तो छ अवस्था। ए, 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 ए। यो भाइलाई त लग्छ यार, यसलाई त पक्कै लग्छ यार। मेरो कति 70 छ, यसको 20 किलो नि छैन होला। अनि यस्तो छ खोला। जाने? नजा हौ, बगायो भने त अनि। जाँदैछ, जाँदैछ है। पेन्ट चाहिँ भिज्ने भयो। म समाउनु जानु पर्ला तल यार यसलाई। ए आम्बो, झन्डै, झन्डै। हँ? जाम, जाम, अब धेरै जानु हुन्न। आइज, आइज। ओइ, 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 लड्यो, लड्यो, लड्यो। ओइ, आइज छिटो। आम्बो। झन्डै बगायो नि हौ खोलाले। ए, कति भिज्यो अरे? यति भिज्यो? यति भिज्यो। अब चाहिँ हामी यसरी हुँदैन रहेछ, उ त्यहाँ अर्को ठुलो पनि छ। त्यही भएकाले हामी यहाँ धेरै नबसिकन हामी चाहिँ जानेछौँ। जुत्ता लगाउनु पर्ने हुन्छ। ल हिँड केटा। अब यसरी धेरै बस्नुहुन्न, भल आएर फेरि हामीलाई उडाउँछ। त्यही भएकाले हामी चाहिँ अब यहाँबाट जानुपर्ने हुन्छ, त्यही पुल तरेर। अब यहाँ सकिँदैन रहेछ। अब हामी चाहिँ नसक्ने अवस्थामा पुग्यौँ। अब यो जुत्ता यहाँ लाउनु पर्ने हुन्छ। यत्रो छ यी खोलै।
यस्तो खोला तर्न आँट गर्यो भने अघि ढुङ्गा हाने जस्तो यसले साह्रो हान्छ।
त्यही भएकोले अस्तिको जस्तै त्यही खोलाबाट हामी चाहिँ जानेछौँ। अब हामी चाहिँ पुल तरेर नि गइसक्यो होइन। अब के छ र जिन्दगी यस्तो छ, कहिले बन्ने हो यो पुल, कहिले गाडी हिँड्ने, धराप छ नि हौ। त्यही भएर सो हामी चाहिँ अब यो उकालो हिँड्नुपर्ने हुन्छ। अब यो उकालो चाहिँ अहिले घोरल हिँडाइ हुन्छ हाम्रो। त्यही हो कुराकानी चाहिँ। अब हामी चाहिँ यो उकालो जानुपर्ने हुन्छ। ल हिँड भाइ। बाटो यस्तो छ है, बाटो यस्तो छ, बिस्तारै हिँडौँ। ढुङ्गा झऱ्यो। कसरी जाने यार? हिँड त। हिमाल चढ्ने है ऊ चाहिँ पहिलाको। यो उकालो उ त्यो माथि पुग्नुपर्ने छ हाम्रो। अबको सेकेन्ड राउन्ड। ल हिँड भाइ। हाम्रो फेरि बाटो यही हो हाम्रो। ओहो। के हो यो? के हो, जिउभर टोक्छ त। ए नगर्दैछ, लाग्छ। अब त छैन त है बाटो यहाँबाट। यस्तो भयो त। के छ? उफ, माटो झरेको। ए, आए। बाटो बना के अरे, बाटो बना। उफ, अवस्था यस्तो छ उसको। कहाँबाट जानुभयो यहाँ? ऊ त्यो माथि पुग्नुपर्ने छ त। धुस्रे मुसे भयो। मेरो पनि पछाडि थियो। हात जोड्न। च्यालेन्ज डन भयो है। म यो उकालो जान्छु, को छिटो माथि पुग्ने ल। एकैछिन एकैछिन, म नि बराबरमा हुनु पऱ्यो नि त, होइन? म यो उकालो जान्छु, अन्त त्यो उकालो जा ल। 1 2 3 भन्छ, त्यसपछि मात्रै कुद्ने। 1, 1.5, 2, 2.5, 2.9, 2.90, 2.99, 3। ओए, ओए, ओए। ओ भाइ, ओ भाइ साहब, त्यो कुदेको हेर न। त्यो कुद्यो त यार। ओए, पुग्यो त, पुगिहाल्यो नि। अझै पुगेको छैनस् भाइ त, फेरि त पुगेको छैनस् नि, त पुगेको छैन। ओए, ओए, आइज। तान्नु पऱ्यो नि।
आउँदिनँ होला र।
तान्छ। फाइनल्ली यो हाम्रो टास्क पनि पुरा गऱ्यौँ। विनर ऊ भयो, धम्के बढ्यो। अब चाहिँ धेरै छैन, ठिक छ। कि यो उकालो नि जाने के र?
कुन?
यो उकालो नि।
तपाईँ अगाडि हिँड्नु। हिँड्नु मात्र।
ओइ भाइ, ओइ, ओइ, यता हेर त। ल होइन, ऊ त्यहाँ पर चौतारो छ होइन? अनि च्यालेन्ज ल तँलाई, को छिटो त्यो चौतारो पुग्ने ल। ल। अनि फेरि यो तल्लो रोडमा त हिँड्न पाउँछस् नि, माथिल्लो रोड आउनु पाउँदैनस् ल। म नि माथिल्लो मात्रै हिँड्छु। एक त लामो सास फेर्नु पऱ्यो। ल बस, पोजिसन, पोजिसन, पोजिसन लिइहाल्न। तर घाम नलागे नि गर्मी मस्त भइरहेछ यार। थट। म यस्तो मोटो छु, सास फेर्न गाह्रो भइरहेछ, तर पनि मैले के गरिरहेको छु, च्यालेन्ज गरिरहेको छु यो फुच्चे भाइलाई। रेडी छस्? कसले जित्छ जस्तो लाग्छ? हँ? थाहा छैन? ल फेरि काउन्ट गर्छु ल। 1, 2, 3, 2.5। पोजिसन हेर है, पोजिसन, पोजिसन।
सिधा बराबर। सानो, टू, थ्री। कुदेको, कुदेको। माथिल्लो बाटो आउन पाउँदैन रहेछ है। कुद्यो, कुद्यो। पुगिसकेर अघि सकिँदैन रहेछ नि त। यो बोसो, यो बोसो, पेटको बोसो नघटाइ नसकिने रहेछ। के यसले सबै च्यालेन्ज जितिरहेछ त? हँ? मभन्दा सानो भएर पनि दाइले जित्न लाज लागेन तँलाई? यता हेर, लाज लागेन तँलाई?
च्यालेन्ज हो, ठुलो हो क्या सानो?
ल, अर्को च्यालेन्ज आइज ल। अर्को ल, यता, यता हेर। यो चाहिँ र एउटा च्यालेन्ज हो, जुन चाहिँ मैले जित्ने सम्भावना छ, हेरौँ है। यता हातले यस्तो यस्तो हुन्छ होइन, यस्तो गर सिधा। अनि यो हात तैँले निकाल्नु पाउँदैछ है, थाहा छ? यस्तो यस्तो गर्ने। अनि यो यसरी समात्नु पर्ने हुन्छ ल। जसले समात्यो त्यो दुइटै, मैले जितेँ भने दुइटैको छिनछान हुन्छ नि फेरि ल। ल, वान, टू, यो मजाले समात है, हल्लाउनु पाइँदैन नि। One, two, three, go. ओ, यो हात निकाल्नु पाउँदैछ। ए, त्यो कहाँ कसेर दह्रो पारेको भाइ? कहाँ? कस्तो यसो यसो उ त्यो गर्न, कहाँ माथि ठडाएको मात्रै। यो निकाल्नु पाउँदैनस्। ओ, देखिस्, मैले जितेँ है, मैले जितेँ, बराबर भयो अब। हारिस् होइन बल्ल। अझै यसले जित्यो भने यसै म के के गेम फेरि हराउँछु म यसलाई। ल guys, we are close to our home है। हामी चाहिँ घरको नजिकै आइसक्यो। ऊ त्यो चाहिँ हाम्रो गाउँ देख्न थालिसक्यो, हाम्रो गाउँ। यस्तो घुमेर जानुपर्छ अब। अब धेरै लाग्दैन, अब छिटो हामी पुग्छ होला। गनाउँछ त। पालिस के हो? हँ? गनाउँछ त। नखाने अमला? अनि यो कसरी निकाल्नु भाइ? फाइनली अमला पनि कमलाले खान्छिन् अब। ए, सब उ त्यो किरा भएर रहेछ नि त यो फेरि। ने। यो के पाकेछ यो? के अरे?
कुकुर ब्याएको छैन खानु।
ए, नखा नत्र म मात्रै खान्छु ल। कुकुरै पर्खेर बस्छ अब। त्यो बोक्ने अहिले पानीसँग खानुपर्छ, कस्तो मिठो हुन्छ यो अमला। जसरी बर बिना पिपल एक्लो हुन्छ, त्यसरी नै तिमी बिना म पनि एक्लो हुन्छु माया। पोल्छ। के गरेको डाँडामा बसेर? हानिदिउँ फेरि म साइड किक हानिदिउँ, साइड किक, ब्याक किक हानिदिउँ फेरि। के गरेको? जा। फुच्चे। ल। खाइस। निउ खोज्दो रहेछ योमा। फुच्चे। दाइहरूसँग निउ खोज्ने। हिँड भाइ। भोकले धुस्न नि हौ। आम्बो। पेटमा मुसा कुदिरहेछ। फेरि त्यत्रो टाढो आउँदा त अनि भोक लाग्यो, भोक लाग्यो, भोक लाग्यो। म कसरी अगाडि बढ्नु? यसरी त म अगाडि बढ्न सक्दिनँ होला। बाटैभरि फलफुलहरू हुन्छ क्या, बाटैतिर कोही ठाउँ के हुन्छ, कोही ठाउँ के हुन्छ, के के हुन्छ। अनि यहाँ चाहिँ के छ? यो यहाँ चाहिँ यस्तो छ। के हो यो? अलि हो होइन? अनि उइ, अनि यसलाई चाहिँ अब पाकेछ होला एक दुईवटा टिप्न जाँदैछु म। टिपेर खानु पर्यो। ओभर भोक लागेको छ। एउटा चाहिँ खानु पाए हुन्थ्यो। यस्तो छ यो, यसको पारा। हाम्रो यस्तै छ पारा, हामी हेरेको हेऱ्यो भने जस्तै गरायो त यार।
खै त पाके चाहिँ सब अरिङ्गाले खाइसकेछ। ऊ अरिङ्गाले हेर, आम्मो, थैट, यो के हो? त्यो अर्काको फलफुल खान्छ हौ अरिङ्गालहरू। यसले त आयो भने त यसले त हान्छ त हौ। सब त्यहाँ तैनात छन् यार। ए, त्यहाँ हेर न। थैट। नदिने भयो यिनीहरूले खान। के गर्नु त, खानु त पर्थ्यो, छैन अब पाक्यो। अब यस्तो काँचो हुन्न नै। यस्तो त के खानु अब, यसको के खानु? यसले त मुख सानो टर्रो बनाउँछ। त्यही हो, अब खानु चाहिँ भनेर आएको, तर खान पाइनँ। कागहरूले खाँदा, यसले खाँदैछ भनेर होला नि। ऊ त्यो कागहरू पनि कराएको। ऊ पारि पुगिसकेछ गुइठे, एउटा गुइठे भाइ। के गर्नु त अब, लड्दिनँ भन्दा भन्दै पनि लडिहाल्यो। यस्तो भइगयो। के गर्नु त, यसमा मेरो के दोष अब? हिलो रहेछ, लड्दिनँ त भन्यो भने के गर्ने, लडिगएँ। के गर्नु अब? पक्नुहोस् त, पक्नुहोस् त, भुसुने गाउँ प्रकृतिको सुन्दरताले भरिपूर्ण। सबको म घर देखाइदिन्छु ल यहाँबाट। के कान्छा घर हो, हाम्रो घर यो भइगयो। यहाँनिरको बुद्धिहरूको घर, यो प्रधान दाहरूको घर, यता पुसै, केशर पुसै र देवन पुसै घर, माथितिर यो देवन होइन, प्रेम पुसैको घर, जेनिसरको घर यहाँ छ। यस्तो छ अवस्था, हरियाली छ गाउँ चाहिँ। फाइनली म चाहिँ बल्ल घर आइपुगेँ। कति बज्यो भन्दा 3 बज्यो होला। अब चाहिँ के गर्नुपर्ने हुन्छ, भोकले हरिमट्टु भएको छ। अब खाजासाजा खानुपर्ने हुन्छ है। ल गाइज, भिडियो।
गेला।
हँ?
गेला।
भिडियो बनाए हो। के हो यो, के हो? के आउँदैछ?
यसो अब भन्न बम बक्स फ्री।
हाम्रो बाउको चाहिँ साथु र मुही खाजा खानु लाग्दै हुनुहुन्छ उहाँले। मैले चाहिँ अघि नै खाइसकेँ। के आयो? मेथी हो।
जाचे बस्छ, जाचे।
घर आइपुगेपछि चाहिँ मैले खाजासाजा खाएर नुहाएर चाहिँ एकछिन गाउँतिर आएको छु। अनि आउँदा आउँदै मैले चाहिँ के देखेँ, लोकल तिनपाने लोकल पार्दै गरेको मैले देखेको छु। अनि त्यो चाहिँ कस्तो हुन्छ त भने आज म देखाउँछु ल, कसरी पार्छ भन्ने कुरा चाहिँ अघि उयो भइसकेछ। लोकल चाहिँ तिनपाने चाहिँ यसरी हुन्छ है। ल, कसरी देखाउनु यो? ए, यो भित्र के छ? कच छ। यो भित्र यो पानी तात्तिन्छ अनि के हुन्छ, रक्सी आउँछ। अनि त्यसपछि खानुपर्छ। किन रोको, किन रोको, किन रोको भान्जो, मेरो भान्जो, किन रोको? आउनु, आउनु, आउनु। यहाँ अबिनको के अरे खसीको मोलाइ हुँदैछ। ल अबिन, ल कति हो तेरो खसीको मोलाइ भन त?
1200 हो, 1200।
कति रे?
1200।
बिनाम दाइ के भन्नुहुन्छ?
यो 1200मा त्यो नगरौँ, अब त्यो दसैँ आउँदैछ, के को 1200मा?
त्यही त है, कहाँ 1200 त बढी भइहाल्यो नि अनि।
हुन्छ, बढ्यो नि कति है?
खसीको त्यो ऊ नै देखिरहेको छैन, दाना दुईटा दाना देखिरहेको छ।
दाना बिनै छ खसी, अनि दाना बिनाको खसीलाई 1200 लाउँछ? तपाईँहरू आफै भन्नुहोस् त, दाना बिनाको खसीलाई आफै लाउँछ? को हो मार हान्ने?
मार त अब गइहाल्छ नि। अबिनले हानिहाल्छ नि।
को हो हाम्रो?
यही रहेछ त, खसी आइपुग्यो।
ए, यहीँ रहेछ ऊ। खसी त यही रहेछ त अब।
त्यही हो।
ल, ठिक छ, ठिक छ, ठिक छ। खसी अब तेरो भुटान हुन्छ, सितन आउँछ। उसै? ओइ खसी आइज है। आइज। ल अबिन, ल निकाल ल। खै, खै, कति लाग्ने छ यो हेरौँ खुकुरी। ल, हिँड है। ए, उता, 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 समा न भाइ, समा। समा।
अबिनको खसी चाहिँ डोराइएको छ काट्नुलाई। आम्बो आम्बो कोर्ने त। बोक भाइ, बोक, बोक।
सक्नु पर्ने ल, बोक्नु त।
तान न त। तान, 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 तान।
खोइ, कम 200 होला।
ऊ, अबिनले बोलिसक्यो है, 100-200 भनेर। अहिले फेरि कुरा फेर्न पाइँदैन नि, यहाँ त रेकर्ड पो छ त।
होइन, अबिनलाई त्यो ऊ 100 रुपियाँको चटपटे खुवाउने ऊ छ। त्यसमै हो।
अबिनलाई अब 100 रुपियाँमा है यो चाहिँ फेरि चटपटेमा। तपाईँ त के गर्नु र अब? खै छ कि छैन हौ? अनि त्यो बिनाको त बिनाउ नै छैन त नि यता त। यसलाई चाहिँ अब के हानिन्छ? मार कट्टा हानिन्छ, कट्टा।
कट्टा चाहिँ जान्छ कि जाँदैन हौ, छप्लक्क?
जान्छ हौ, यो गइहाल्छ नि त यार। के सोच्नु, तर रगत चाहिँ लाग्छ होला जिउभरि।
त्यसैले म यस्तो पुरानो लुगा लगाएको नि साथीहरू।
पुरानो लुगा। अब यसलाई चाहिँ के गर्नुपर्ने छ, तपाईँहरू नराम्रो नसोच्नुहोस्, अब के गर्नु, यस्तै गर्नुपर्ने छ होइन। तर खुट्टा समाउने मान्छे छैन। सिधा तापातै के 1, 2, 3 भन्छु भने हान्छु ल।
ल, ल।
1, 2, 3। गयो, गयो, गयो। एकैचोटि प्यात्तै गयो भनेर। हेर्न सक्नुहुन्छ रवि दाईको पावर कति रहेछ भनेर तपाईँहरूले देख्नुभयो होला होइन। चलेन, खात्रे बुझ्नु नै गरेन भने। अब यसलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने यसलाई चाहिँ अब हामीले बनाउनु पर्ने हुन्छ। अनि हामी आजको तिनजना है, सेफ चाहिँ के भन्नु, सेफ भन्नु कि बनाउने खाने हामी तिनजना हो। त्यही भएकाले अब यो चाहिँ कसरी बनाइन्छ भन्ने कुरा अब हामीले गर्नेछौँ यहाँ है। यसलाई चाहिँ हामीले यसरी निकाल्नु पर्ने हुन्छ। पगसे हो यो चाहिँ, पगसे होइन, बोसो, बोसो। खसी कति किलो होला यो?
लगभग लगभग होला। कति किलो भन्ने खै मलाई थाहा छैन।
त्यस्तै 10 किलो होला?
होला, 10 किलो त्यस्तै होला।
यही होला झन्डै 5 किलो। लादी।
यसको त मेन त लादी त रहेछ त नि।
देख्छ अबिने?
हावाडे गफ नगर्नु है। अब यो के गर्ने?
200 नि, यो 200 नि उ त्यो हुने हो। 200 नि अयोग्यको हो यो। के छ त्यो भित्र? मुटु होला।
ल, यत्तिको 200मा फेरि काट्नु न त अर्को।
के अरे? तेरो?
भोलि पर्सितिर अर्को ल्याउनु न 200मा यत्तिको। ल, म तपाईँको बरु
फेरि बोल, फेरि बोल, फेरि बोल।
के
यसको फोक्सो चाहिँ यसले चाहिँ डोरी खान्थ्यो अरे क्या, घाँस खान छोडेर डोरी खाने रे, त्यही भएर यो खसी चाहिँ हामी 200मा काटेको छौँ है। यसको यी फोक्सोमा हेर्नु न, फोक्सोमा यी सब डोरीहरू यहाँ आएर अल्झेको रहेछ।
200। 200मा? आमामामामा, रातै।
200मा होइन?
अघि अहिले भिडियो देखाइदिन्छु म तपाईँलाई फेरि। अघि 200मा भनेर होइन विनोद दाइ?
हो त नि।
अघि
त्यो के अरे?
200मा अघि भनेको छ अबिनले।
अबिनले खाने हो? अबिनले खान्छ, खाँदैनस्?
खाने।
अन्त त खाँदैनस् पो थिए।
आज खाइहाल्छ नि।
ए, आज चाहिँ
मौसम चेन्ज भएको जस्तै अब मेरो सोच पनि चेन्ज भएको।
आज चम्केपछि नि अब
नेपालीबाट बोल्नु न, किन आएन?
होइन, तिमीहरू नि यस्तो पहिलेको अहिलेको युवाहरूको जेनजी पुस्ताहरू यस्तो आएको छन्, यस्तो तिमीहरूको उसमा। अहिले अब तिमीहरूको पहिलेको नै उ गर्छ, तिमीहरू युवा केटाहरू, हाम्रो भाइ भतिजा भान्जाहरूले पहिलेको बाउ आमाले जे भन्छ त्यस्तो नखाने।
देख्न सक्नुहुन्छ, 5 करोडकोमा।
मेम्मी हो? कि एम्मी आम्मी? हँ? अघि एम्मी निस्केर पिदा हो फेरि।
This is मासु। अब हामीले चाहिँ यसलाई खानुपर्ने हुन्छ है त। ल, देख्न सक्नुहुन्छ, खसीको मासु चाहिँ यहाँ रेडी भइसकेको छ। अनि यसलाई चाहिँ अब के गर्नुपर्ने हुन्छ, खानुपर्ने हुन्छ। ब्रो, धन्यवाद। यसलाई चाहिँ यस्तो गरेर मजाले हान्नुपर्ने हुन्छ ल। टेस्टी। नाइस। हेभी छ, अच्छा छ, अक्खा छ, अक्खा। एकदमै मिठो छ। ल, बोलाउन त सकिनँ, एक्लै खाँदैछु। हेरेर चित्त बुझाउनु। मासु खुवाइ हुँदैछ हाम्रो चाहिँ यहाँ अभिनयको खसी। कस्तो कस्तो छ अभिन सर?
एकदम आम्माम, खसी त एक नम्बर रहेछ त, होइन भाइ? ए, दामी छ है।
ठिक छ। मैले सकाइसकेँ अघि नै।
दामी छ, आम्माम।
दामी है।
बबाल छ, बबाल।
ल, अब खाँदा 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 पेट डम्म भइसक्यो। अब चाहिँ सबै कुरा गरिसकियो। आज मावलाबाट पनि आइयो, अनि खाइयो पनि, खसी नै काटियो। अनि त्यसपछि अब चाहिँ के गर्ने हो, अब पालो चाहिँ आरामको छ, त्यही भएर अब गइन्छ अनि आराम गरिन्छ। धेरै धेरै धन्यवाद, तपाईँहरूले हेरिदिनु भयो। अनि यसरी नै तपाईँहरूको साथ, सपोर्ट, माया गरिदिनु होला भन्ने विश्वास अनि भन्ने आशाका साथ आजको भ्लग चाहिँ म यहीँ बन्द गर्न चाहन्छु। हस्, बाई बाई सबैजनालाई। See you in next vlog.